नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। छोटो अरे स्रष्टा हरिप्रसाद शर्मा, हरिलाल शर्मा, हरि शर्मा अमेरिकाबाट सायद हेर्दै हुनुहुन्छ। मलाई मेरा भागमा छोटो बोल्ने भाग लागेको छ, त्यसै अनुसार म छोट्याएरै बोल्ने प्रयास गर्दैछु। जतिजना स्रष्टाहरूले सिर्जना पाठ गर्नुभयो, जतिजना मन्तव्य दिनेहरूले मन्तव्य दिनुभयो, मैले एक्लै बोल्न पाएको थिएँ भने सायद ती नै सबै कुराहरू बोल्थेँ होला। लम्ब्याउँदाखेरि त फेरि त्यति नै समय लाग्छ, 4 घन्टा बसिसकेका छौँ। अब अहिलेको अवस्था त कस्तो भएको छ भने नेपाल टेलिभिजनमा एकपल्ट मैले त्यो ट्वाक्क टुक्क हो कि के भन्ने एउटा कार्यक्रम हेरेको थिएँ। एकजना कवि भाग्दै थिए, एकजना कवि लखेट्दै थिए। अनि भाग्दै जाने कवि त भागी नै हाले, लखेट्दै जाने कविलाई किन लखेटेका ती बिचरा कविलाई भनेर सोद्धाखेरि उनी जवाब दिन्थे, उसका कविता जति सबै मैले सुन्ने, मेरो सुन्ने बेलामा भागो भन्दै थिए एक ठाउँमा। अर्को एकपल्ट फेरि त्यसरी नै देखिएको थिएँ। त्यो के थियो भनेदेखि यसरी नै माइक लिएर बोल्ने बोल्दै थियो, सुन्नेहरूलाई कतिको पीडा भएको छ उसलाई त्यो मतलब थिएन। पीडा हुन्छ कि हुँदैन त्यो थाहा हुन्न, किनभने पीडै हुन्थ्यो भने त म पनि भागिसकेको हुन्थेँ नि। अन्तमा एकजना मात्रै बसिराखेको रहेछ, आँखा चिम्लेर बोलेका, आँखा खोल्दाखेरि अगाडि खाली थियो, पछाडि हेर्दा एकजना बसेको रहेछ। स्याबास बाबु, तिमी त मेरो सबैभन्दा गतिलो श्रोता रहेछौ। उसले भन्दै छिटो बोलिसक्नु न, यो माइक र क्यामेरा उठाएर लैजानु छ भनेर। यो मैले देखेको। त्यो अवस्थासम्म आज हामी हरिलाल शर्माका रचनाहरूमा रमाइरहेका छौँ, बोलिरहेका छौँ। र सबै कृतिहरूको, 5-6वटै कृतिहरूको समीक्षा सुने। अब हरिलाल शर्मासँग भेटघाट भएको छ कि छैन भन्ने सन्दर्भमा हेर्दाखेरि कुनै एउटा किताबमा सायद सुसेली नै हो क्या र त्यसमा मैले शुभकामना लेख्न पाएको रहेछु, त्यो मैले देखेको थिएँ। हरिलाल शर्मासँग योभन्दा अगाडि कृतिका रूपमा मेरो भेटघाट त्यही नै हो। धेरैजनाले भर्चुअल कार्यक्रममा अर्थात् प्रविधि मैत्री कार्यक्रममा उहाँसँग भेट भएको कुरा प्रसङ्ग दोहोऱ्याइकन लिएर आउनुभएको थियो। त्यो प्रसङ्ग के भन्छ प्रविधि मैत्री कार्यक्रममा पनि सायद मसँग भेट भयो जस्तो लाग्दैन मलाई, तर अनलाइनमा एक दुईपल्ट अलिअलि कुराकानी च्याटिङ केही न केही भएको थियो। त्यहाँदेखि पछि उहाँसँग मेरो त्यति कुराकानी त्यसरी अनलाइन च्याटिङ पनि भएको छैन भनेदेखि त्यो एउटा किताबमा देखेँ। अब यो किताब त छोएको आजै हो, सत्य राम राम बेलुका साँझको समय भएको छ। म भन्दैछु 5वटा किताब लेख्नु भएछ उहाँले, राम्रा किताब रहेछन् भन्ने समीक्षामा सुन्यो। यी 5वटा किताबमा यो एउटा किताब अहिले छोएँ, यो कुखुरे बैंस दोस्रोपल्ट अहिले नै छोएको हो। योभन्दा अगाडि मलाई उहाँका यी 5वटा किताब छन् भन्ने लागेको थिएन। त्यसो हुँदा किताबकै समीक्षा गर्न त मैले कसरी सक्थेँ र? तर पनि अब यहाँनिर सुनेकै कुरालाई अरे अरे भनेर के अरे कुरो प्रचार गर्न नेपाली साह्रै माहिर हुन्छन्, त्यसै मध्येको एउटा नेपाली हुँ म। अमेरिकामा समयको साह्रै खाँचो हुन्छ अरे भन्ने कुराको पनि अघि समाधान आएको छ, त्यसको पनि उपाय पाइएको छ। त मैले त्यसो हुँदाखेरि आज अर्को एउटा छोटो कुरो चाहिँ गर्नै पर्दछ। अघि यो ठाउँमा यो कार्यक्रममा आज हाम्रो सम्मानित व्यक्तित्व हाम्रो दुर्गा अधिकारी भमरकोटेले जाउँ भनेर भन्नुभन्दा अगाडि एउटा कथा म टुङ्ग्याउँदै थिएँ। यद्यपि म साहित्यकार होइन, म कवि होइन, दावाका साथ म भनिराखेको छु, किताब छन् मेरा, किताब बजारमा 40-50वटा छन्। यसरी मैले सार्वजनिक रूपमा विमोचन गरेर के अरे बाहिर पठाएको पनि छैन। किताब बजारमा छन् 40-50वटा, लेख्छु, के अरे व्यापारीले लगिदिन्छ, जसरी लान्छ लान्छ। तर आज पनि त्यसरी नै एउटा कथा म टुङ्ग्याउँदै थिएँ। त्यो कथामा के कुरो लेखिएको थियो भने त्यो कथाको छोटकरी भन्छु। कथा भुसिया कुकुरको थियो। भुसिया कुकुर एउटाले आफ्ना गाउँमा अनिकाल लागेकाले गर्दाखेरि परदेश जाने निदो गरेछ र परदेश गएछ। परदेश जाँदाखेरि परदेशमा चाहिँ उसले त्यस्तो अनिकाल रहेनछ, त्यहाँका मान्छे पनि बेस्याहारका रहेछन्, लथालिङ्गे खालका, ढोका के अरे भान्साघरको चुकुल नलगाइकन छोड्दा रहेछन्, ऊ पसेर मजाले खाना पाउँदो रहेछ। खाएर बाहिर निस्कने बित्तिकै त्यहाँका चाहिँ लोकल स्थानीय भुसिया कुकुरले चाहिँ उसलाई टोकेछन्। अनि अलि पर अर्को गाउँमा गयो, त्यहाँ जाँदाखेरि पनि खाइसकेपछि त्यहाँका भुसियाले लखेटे गर्दै गर्दै आखिरमा 5-7 दिनमा ऊ आफ्नै गाउँमा आइपुगेछ, लखेटिएको लखेटिए। तिमी त परदेश गएका थियौ नि, कसरी यहाँ आइपुग्यौ, के के छ अनुभव ल सुनाउ न त भन्दाखेरि परदेशमा सबैतिर बहुत राम्रो छ, तर आफ्नै जातिले लखेटेको चाहिँ साह्रै खपिन सक्ने अवस्था हुँदो रहेछ भनेर सुनाएछ। त्यसो हुँदा मैले यो भन्नको अथवा त्यो कथामा मैले पाएको कुरो के हो भनेदेखि मान्छेको सहयोगी पनि मान्छे नै हुन्छ र मान्छेको सबैभन्दा गतिलो दुश्मन पनि मान्छे नै हुन्छ। त यो यस अर्थले आफ्ना मान्छेका बिचमा जब बसेर जीवन निर्वाह गर्न सकिएन र अर्काका मान्छेका बिचमा गएर जीवन निर्वाह गर्नु पर्दछ भने त्यो बेलाको पीडा भनेको अत्यन्तै पीडादायी हुन्छ। त्यो मैले बुझेको छु, किनभने यद्यपि म विदेश गएको छैन, तर पनि अघि हाम्रो के अरे प्रमुख अतिथि शैलेन्दु प्रकाश नेपाल सरले भन्दै गर्नुभएका बेलामा एउटा शब्द मेरा दिमागमा आउँदै थियो, प्राणी दुई किसिमका हुन्छन्, स्थावर र जङ्गम। स्थावर भन्छ जहाँ जन्मन्छ ती नै बुढो हुन्छ, अर्थात् रुख बिरुवा, त्यो पनि जीवन नै हो। तर रुख बिरुवा भन्दा बाहेकको प्राणी भनेको जङ्गम हो, अर्थात् गतिशील हो। गतिशीलको जीवन एका ठाउँमा अडिएर साध्य हुन्न। त जति ठाउँ उसले ठाउँ फेर्छ उति ठाउँमा ठाउँ फेर्दै जाँदाखेरि सुख पाउँदै जाला, तर खुसी गुमाउँदै गएको हुन्छ। र त्यसैले खुसी गुमाएका अवस्थामा लेखिएका हुनाले खुसीको अन्वेषण उहाँका यी किताबहरूको बोक्रो मात्रै छामेका भरमा भन्दैछु र अघि सुनेका भरमा मात्रै म भन्दैछु। अब यसका साथसाथै अर्को एउटा छोटो कुरो मैले गर्नु छ, संस्कार र संस्कृतिको प्रसङ्ग। जस्तै अब अहिले हामी तिहारको सङ्घारमा आए, सङ्घार त कसरी भनौँ, तिहारको के अरे ढोकामा आसन्न अगाडि तिहार छ। यी संस्कार र संस्कृतिहरू हाम्रा भनेका केवल देखावटीका लागि मात्रै बनाउँदै जाँदाखेरि अहिले मानिएका दसैँ तिहारको स्थितिमा आउँछ। दसैँ किन मनाइएको हो भनेर खोज्ने हो, तिहार किन मनाइएको? गोरुलाई एक दिन पूजा गर्ने, बाँकी 364 दिन कुटेर जोत्ने। गाईलाई एक दिन पूजा गर्ने, बाँकी 364 दिन के अरे बाछो लगेर ऊ पर बाँधेर निखार पिखार पारेर दुहुने। कुकुरलाई सधैँभरि लखेटेको लखेटै गर्ने, एक दिन माला लाएर के अरे मिठो खाना दिने। कागलाई सधैँभरि लखेट्ने अनि त्यहाँबाट एक दिन चाहिँ रोटी लगेर दिने। यिनीहरूको अर्थ के हो भनेर खोज्यौँ भनेदेखि बडा गजब हुने थियो। मलाई त मैले के के न भेटेको छु जस्तो लागिरहेछ, तर यहाँहरूले सबैजनालाई हतार, मलाई पनि हतार, त्यस कारणले आज म भन्नेवाला छैन। अब कविता त म सुनाउँदिनँ, किनभनेदेखि म कवि नै होइन, म कविता लेख्दिनँ। जतिजनालाई आज भेटेँ, एक एक संस्था, एक एक विशिष्ट व्यक्तित्व, एक एक एउटा चाहिँ गहकिलो सन्देश दिन सक्ने सामर्थ्य यो सबै देखेको हुनाले र यसै बिचमा मलाई पनि बोलाइएको, यसै बिचमा मलाई पनि दुई चार शब्द राखिदिनु भन्दाखेरि भन्दा भन्दै दुई चार वाक्य, एक दुईवटा प्याराग्राफ अनुच्छेद नै मैले भनिसकेँ, थाकिसकेँ नि त। त्यसैले हाम्रा हरिलाल सर सुन्दै हुनुहुन्छ भने म एउटा अर्को कुरो गर्छु ल। म के भन्दैछु भने कविता या रचना, चाहे त्यो गद्य लेख्नुहोस्, निबन्ध, कथा, कविता जेसुकै लेख्नुहोस्, आजसम्मका जीवनको लेखिएको छ तपाईँकोमा, मैले सुने अनुसार, पाए अनुसार, र अस्ति नै मैले एउटा किताबको जुन शुभकामना लेखिदिएको थिएँ त्यस अनुसारले यी सबैमा आजसम्मको जीवनको लेखिएको छ, भोलिका जीवनको पनि तपाईँले लेख्नु भएको छ। तर मान्छेको जीवन भनेको के हो भनेदेखि हामीले खल्तीमा हालेर बोकेर हिँड्ने मोबाइल जस्तै हो। मान्छेको जीवनमा दुई पाटा हुन्छन्, एउटा हार्डवेयरको पाटा हुन्छ र एउटा सफ्टवेयरको पाटा हुन्छ। सफ्टवेयरको पाटा भनेको हाम्रो बुद्धि, ज्ञान, विवेक, चेतना हो र हार्डवेयरको पाटा भनेको शरीरको पोषण हो। शरीरको पोषण, मान्छेको शरीरको पोषणका निमित्त चाहिँ मान्छेले औजार चलाउनै पर्दछ। नभएदेखि ढुङ्गे युगमा थियो भने पनि ढुङ्गालाई औजार बनाएर चलाएको थियो, बाँदरे युगमा थियो भनेदेखि र लुछेर फल खाएको मात्रै खाएर बाँच्दथ्यो भने मात्रै उसलाई औजार चाहिँदैन थियो। तर त्यहाँदेखि यता आएपछि मान्छेलाई दिनदिनै औजार नै चाहिन थाले। त्यसो हुँदा तिनै औजारलाई पछिबाट प्रविधि भन्न थालियो। मान्छेको समाजबाट प्रविधि झिकिदिने हो भने मान्छे बाँच्दैन, प्रविधिबाट मान्छेको एक समाजलाई लगेर अर्का ठाउँमा थुप्र्याइदिने हो भने त्यहाँ पनि समाज बाँच्दैन। मान्छे र प्रविधिको सम्बन्ध अटुट रहन्छ। त्यसकारणले अब भविष्यमा बाटो देखाउँदा सफ्टवेयर पाटाको दिमागको र चेतनाको सँगसँगै प्रविधिलाई पनि त्यहाँ गाँस्दै प्रविधि पनि यसरी यसरी निर्माण गर्नुपर्छ भन्ने किसिमका कथा, कविता, निबन्ध, उपन्यास, जीवनी जे जे लेख्दाखेरि पनि प्रविधि समेत गाँस्न सक्नुभयो भने तपाईँलाई फेरि पनि अर्कोपल्ट म यसै ठाउँमा उभिएर यति नै लामो समय बसेर योभन्दा धेरै शब्द भेला पारेर अझै धेरै धन्यवाद दिन्छु। आज मित्र दुर्गा प्रसाद भमर अधिकारी भमरकोटेलाई गुरु मानेर सम्मान गर्नुभयो, उहाँले पनि तपाईँलाई गुरु मानेर सम्मान गर्नुभएको छ। दुवैजना गुरु नै गुरु भइसकेपछि मैले त महागुरु भन्न परिहाल्यो। सबैजनालाई मेरो एकमुष्ट धन्यवाद। सबैजनाले लय मिलाएर कविता गाउनुभयो, सिलसिला मिलाएर कुराहरू गर्नुभयो। मैले जताततै छिरोलेर गफ गरेँ, गर्दा गर्दै पनि कुरा त धेरै बाँकी छन्। यसो हुँदा हुँदै पनि अब चाहिँ टुङ्ग्याएँ, घर पनि जानुपर्छ। हस्, धन्यवाद।